नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् मुलुकको भाग्य र भविष्य कोर्दै समृद्ध नेपाल बनाउने युगीन अभिभारा युवाहरूको काँधमा आइसकेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। प्रविधिमा आधारित नवप्रवर्तन, खेलकुद, मनोरञ्जन एवं सूचना प्रविधि सहितका उद्यमशीलताका विभिन्न क्षेत्रमा नेपाली युवाहरूले आफूलाई अब्बल प्रमाणित गरिसकेको उल्लेख। उक्त सामर्थ्य र शक्तिलाई दिगो विकासको अवधारणा अनुरूप देश नवनिर्माणको उज्यालो भविष्यतर्फ उन्मुख गराउन सबैले हातेमालो गरेर अघि बढ्नुपर्ने माग जोड। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति पदबाट रामहरि खतिवड़ाले दिए राजीनामा। समितिको प्रतिवेदनमा आफूलाई राजीनामा दिन सिफारिस नगरेको तथा कारवाहीको सिफारिस नगरे पनि आफूले हाँसी हाँसी राजीनामा दिन लागेको स्पष्ट। कुलिङ पिरियडमा सबैको सहमति जुटाउन आफूले सक्दो भूमिका खेलेको भए पनि यसमा छेडखानी गरिएको तर्क। देशमा डिजिटल पहुँचको असमानता घटाई डिजिटल समावेशिता सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। समयअनुसार प्रविधिको विकासका लागि यस आर्थिक वर्षभित्र डिजिटल फ्रेमवर्क 2.0 लागू गरिने र प्रत्येक वडामा ब्रडब्यान्ड सञ्चालन गर्ने योजना पूरा गर्ने लक्ष्य राखिएको उल्लेख। सामाजिक सञ्जाल र साइबर सुरक्षा सम्बन्धी विधेयकको तयारी अन्तिम चरणमा पुगेको र सञ्चार नीतिमा समयअनुसार संशोधनको तयारी भइरहेको जानकारी। माओवादीले अराजनीतिक र आपराधिक तरिकाबाट सरकारका विरुद्ध षड्यन्त्र गरिरहेको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको आरोप। राजावादी समर्थक र आफूहरूलाई नयाँ वैकल्पिक भन्ने उद्देश्यविहीन शक्तिहरू अहिलेको सरकारको विरुद्धमा सङ्गठित रूपमा नै कुप्रचारमा लागेको टिप्पणी। चौतर्फी प्रहार भए पनि सरकारले एक वर्षको अवधिमा सुशासन र सेवा प्रवाह सुधारका लागि कानुनी पक्षमा धेरै महत्त्वपूर्ण कामहरू गर्न सफल भएको दावी। एक वर्षको अवधिमा ठूला दल मिलेर गठन भएको वर्तमान सरकारले आफ्नो औचित्य गुमाउँदै गएको नेकपा माओवादी केन्द्रको टिप्पणी। कैलाली कारागारमा भएको घटना सुरक्षा कमजोरी मात्रै नभई सरकारको गैर जिम्मेवार व्यवहारको परिणाम भएको आरोप। मध्य प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर मात्रै नपुग्ने भन्दै सो क्षेत्रका जनतालाई सरकारी तौरबाट भएको राहत लगायतका कामका बारेमा समेत जानकारी गराउन माग। अन्तर्राष्ट्रिय समाचारमा इजरायलले गाजामा 6 जना पत्रकारको हत्या गरेकोमा संयुक्त राष्ट्रसङ्घ युएनको कडा निन्दा। इजरायली सेनाले प्यालेस्टिनी पत्रकारहरूलाई बारम्बार आतंककारीको रूपमा हेरेर निशाना बनाएको मिडिया अधिकार समूहहरूको आरोप। सो आक्रमणको कतार लगायत युरोपेली देशहरूद्वारा निन्दा। र खेल समाचारमा नेपाली सिनियर राष्ट्रिय टोली र अन्डर 23 पुरुष टोलीबीच मैत्रीपूर्ण खेल खेलाइयो। सिनियर राष्ट्रिय टोलीले आगामी सेप्टेम्बर 6 र 9 मा बङ्गलादेश विरुद्ध त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा दुई मैत्रीपूर्ण खेल खेल्ने तय। अर्को टोलीले भने ताजिकिस्तानमा हुने AFC under 23 Asian cup छनौट प्रतियोगिता खेल्ने। सबैभन्दा पहिले आजका हेडलाइन्स। संघीय लोकतान्त्रिक गणतन्त्रको जगमा उभिएर मुलुकको भाग्य र भविष्य कोर्दै समृद्ध नेपाल बनाउने अभिभारा युवाहरूको काँधमा आएको राष्ट्रपति पौडेलको भनाई। युवा शक्तिलाई देश निर्माणको उज्यालो भविष्यतर्फ उन्मुख गराउनु पर्ने माग छ। माओवादीले अराजनैतिक र आपराधिक तरिकाबाट सरकारका विरुद्ध षड्यन्त्र गरिरहेको एमाले प्रमुख सचेतक महेश बर्तौलाको आरोप। एक वर्षको अवधिमा वर्तमान सरकारले आफ्नो औचित्य गुमाउँदै गएको माओवादी सांसद शक्ति बस्नेतको तर्क। कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा भएको त्रुटिको नैतिक जिम्मेवारी लिँदै राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाद्वारा पदबाट राजीनामा। आफूले कुनै गल्ती नगरे पनि पदलाई भन्दा प्रश्नलाई माथि राखेर राजीनामा दिएको। इजरायलले गाजामा 6 जना पत्रकारको हत्या गरेकोमा संयुक्त राष्ट्रसङ्घको कडा निन्दा। अन्तर्राष्ट्रिय कानुनको गम्भीर उल्लङ्घन गरेको प्रतिक्रिया। मारिएका पत्रकार हमाससँग आबद्ध रहेको इजरायलको तर्क। र नेपाली सिनियर राष्ट्रिय फुटबल टोली र अन्डर 23 पुरुष टोलीबीच मैत्रीपूर्ण खेल। दुवै टोली ठूला अन्तर्राष्ट्रिय प्रतियोगिताको तयारी। सरोकार प्राईम न्युज अब विस्तारमा।
राष्ट्रपति रामचन्द्र पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रको जगमा उभिएर मुलुकको भाग्य र भविष्य कोर्दै समृद्ध नेपाल बनाउने युगीन अभिभारा युवाहरूको काँधमा आइसकेको बताउनु भएको छ।
अन्तर्राष्ट्रिय युवा दिवस 2025 का अवसरमा राष्ट्रिय युवा परिषदले मंगलबार काठमाडौँमा आयोजना गरेको मूल समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले समृद्ध नेपाल बनाउने युगीन जिम्मेवारी पूरा गर्न युवाहरू सक्षम भइसकेको भन्दै आफूलाई यसमा विश्वास लागेको बताउनु भएको हो। राष्ट्रपति पौडेलले आफू र आफ्नो पुस्ताको युवामय मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रको अवस्थासम्म ल्याएर राजनीतिक व्यवस्थालाई एउटा टुङ्गोमा पुर्याउनमै समर्पित रहेको पनि उल्लेख गर्दै क्रान्ति र परिवर्तनको एउटा कालखण्ड गुज्रेर संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था स्थापना गर्न सफल भएको बताउनुभयो। राष्ट्रपति पौडेलले प्रविधिमा आधारित नवप्रवर्तन, खेलकुद, मनोरञ्जन एवं सूचना प्रविधि सहितका उद्यमशीलताका विभिन्न क्षेत्रमा नेपाली युवाहरूले आफूलाई अब्बल प्रमाणित गरिसकेको उल्लेख गर्नुभयो। अब उक्त सामर्थ्य र शक्तिलाई दिगो विकासको अवधारणा अनुरूप नै देश नवनिर्माणको उज्यालो भविष्यतर्फ उन्मुख गराउन सबैले हातेमालो गरेर अघि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो। राष्ट्रपति पौडेलले उद्यमशीलता र स्वरोजगारका क्षेत्रमा काम गर्नुपर्ने समयको माग भइसकेको बताउँदै विश्वव्यापीकरण र सूचना प्रविधिको तीव्रतर विकासको आधुनिक युगमा युवा पुस्ताले चाहेको विकास, सुशासन र समृद्धिको सपनालाई पूरा गर्नु नै आजको मुख्य कार्यभार भएको धारणा राख्नुभयो।
हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था थापना गर्न सफल भएका छौँ। अब यही राजनीतिक व्यवस्थाको जगमा उभिएर मुलुकको भाग्य र भविष्य कोर्दै समृद्ध नेपाल बनाउने युगीन अभिभारा मैले यहाँ उपस्थित तपाईँ युवाहरूको काँधमा रहेको देखेको छु। तपाईँहरूको काँधमा आइसकेको छ र त्यो युगीन जिम्मेवारी पुरा गर्न तपाईँहरू सक्षम हुनुहुन्छ भन्ने मलाई लाग्दछ। उद्यमशीलता र स्वरोजगारका क्षेत्रमा काम गर्नुपर्ने यो समयको माग हो। विश्वव्यापीकरण र सूचना प्रविधिको तीव्रतर विकासको आधुनिक युगमा युवा पुस्ताले चाहेको विकास, सुशासन र समृद्धिको सपनालाई पुरा गर्नु नै आजको मुख्य कार्यभार हो। उद्यमशीलता आर्थिक विकासको आधार हो। यसका लागि युवाको विदेश पलायन रोकी उनीहरूलाई रोजगारीतर्फ आकर्षित गर्ने उद्यमशीलता विस्तार एवं प्रवर्धनका निम्ति नीति र कार्यक्रमलाई प्राथमिकता दिन आवश्यक छ। प्रविधिमा आधारित नवप्रवर्तन, खेलकुद, मनोरञ्जन एवं सूचना प्रविधि सहितका उद्यमशीलताका विभिन्न क्षेत्रमा नेपाली युवाहरूले आफूलाई अब्बल प्रमाणित गरिसकेका छन्। यो सामर्थ्य र शक्तिलाई दिगो विकासको अवधारणा अनुरूप देश नवनिर्माणको उज्यालो भविष्यतर्फ उन्मुख गराउन सबैले हातोमालो गरेर अगाडि बढ्नु पर्दछ।
कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले आजका युवाहरूलाई केही गर्न सक्नु भन्ने सकारात्मक सोच विकास गर्न सक्नुपर्ने बताउनुभयो। युवाहरू परिवर्तनका वाहक भएकाले उनीहरूका लागि मुलुकभित्रै अवसर उपलब्ध गराउन सरकार गम्भीर भएको उहाँको भनाइ छ। उहाँले यो वर्षमा देशका सबै स्थानीय तहमा युवा सशक्तिकरण कार्यक्रमलाई प्रभावकारी ढंगले अघि बढाउन राष्ट्रिय युवा परिषदलाई निर्देशन दिनुभयो।
आज युवा दिवस केवल उत्साह मात्र होइन, यो सहकार्य र प्रतिबद्धताको अवसर पनि हो। आज उपस्थित अतिथिगणहरूले आफ्नो मन्तव्य मार्फत हामी सबैलाई प्रोत्साहन दिनुभएको छ। यसका लागि हामी कृतज्ञ भएका छौँ। आज अन्तर्राष्ट्रिय युवा दिवस 2025मा तपाईँहरूसित म आग्रह गर्न चाहन्छु, आजका युवाहरूलाई तपाईँहरू प्रमिस गर्नुहोस्, कमिटमेन्ट गर्नुहोस्, म पनि के गर्न सक्छु र पोजिटिभ सोच राख्नुहोस्, जहिले पनि उत्साह राख्नुहोस्, जहिले पनि युवाहरू परिवर्तनको वाहकको रूपमा अगाडि आएको छ। त्यसै कारणले तपाईँहरूसित आज अन्तर्राष्ट्रिय युवा दिवसमा तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरू आज कमिटमेन्टको साथ, पोजिटिभ सोचको साथ उद्यमशीलता बन्ने, सिप सिक्ने, केही गरौँ भन्ने भावनाको साथ आज हामी अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहेका छौँ। यस नेतृत्व विकास उद्यमशीलता, सिप विकास, युवा नवप्रवर्धन लगायतका क्षेत्रमा कार्यक्रम सञ्चालन गर्दै आएको युवा राष्ट्रिय युवा परिषद टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। थप यो वर्षमा अझ प्रभावकारी 7वटै प्रदेश 753वटा स्थानीय तहमा व्यापक रूपमा युवालाई सशक्तिकरण, सिप र तालिमको माध्यमबाट रोजगारीलाई अगाडि बढाउन म तपाईँहरूलाई निर्देशन दिन चाहन्छु।
त्यस्तै राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेतले वैदेशिक रोजगारबाट स्वदेश फर्केका युवाहरूले सिकेका ज्ञान सिपलाई राष्ट्र निर्माणमा परिचालन गर्न पनि परिषदले ध्यान दिएको बताउनुभयो। युथ भिजन 2025 को अवधि सकेकाले युथ भिजन 2035 को निर्माणको प्रारम्भिक छलफलमा परिषद जुटिसकेको उहाँले जानकारी दिनुभयो।
हरेक वर्ष हरेक दिन झन्डै 2000 देखि 2200 नेपाली युवाहरू एयरपोर्टबाट बाहिर गइरहेको तथ्याङ्क हामी सुन्ने गर्छौँ। तर त्यही हरेक दिन झन्डै 1400, 1200 देखि 1400 नेपाली युवाहरू स्वदेश फर्की पनि राख्नु भएको छ, जसको कम चर्चा हुने गरेको छ। ती युवाले सिकेको ज्ञान, सिप, पुँजी र प्रविधिलाई सदुपयोग गरेर राष्ट्र निर्माणमा लगाउनका निमित्त रिटर्नी युवाहरूको पक्षमा पनि हामीले एकातिर काम गर्नु परेको छ भने अर्कातर्फ हाम्रा युवाहरूलाई उद्यमशीलताको बाटोबाट स्वरोजगार र आत्मनिर्भर बनाउन जरुरी छ। यस अर्थमा हामीले भन्यौँ युवाका लागि अबको निकास उद्यमशीलता, रोजगारी र सिप विकास, यो तीन खम्बे मार्ग चित्रको आधारमा हाम्रा युवाहरूलाई हामीले स्वदेशभित्रै आशा भरोसा जागृत गर्न जरुरी छ। यस अर्थमा यी तमाम अभियानहरूमा हामी निरन्तर रूपले युवा सशक्तिकरणको क्षेत्रमा क्रियाशील रहँदै आएका छौँ।
युवाका सवाललाई सम्बोधन गर्ने उद्देश्यले संयुक्त राष्ट्रसंघले सन् 1979देखि हरेक वर्षको अगस्त 12लाई अन्तर्राष्ट्रिय युवा दिवसका रूपमा मनाउने निर्णय गरेसँगै सन् 2000 देखि यो दिवस मनाउन सुरु गरिएको हो। नेपालमा भने युवासँग काम गर्ने संघ संस्थाको अगुवाईमा पहिलो पटक सन् 2004 देखि दिवस मनाउन थालिएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले 84को निर्वाचनसम्म वर्तमान गठबन्धन तलमाथि नहुने स्पष्ट पार्नु भएको छ। मंगलबार काठमाडौँमा भूमि समस्या समाधान आयोगको वार्षिक समीक्षा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सत्ता गठबन्धनका ठूला दल एमाले कंग्रेसबीच कुनै समस्या नरहेको भन्दै 84को निर्वाचनसम्म वर्तमान गठबन्धन तलमाथि नहुने स्पष्ट पार्नु भएको हो। उहाँले अबको केही समयपछि प्रधानमन्त्री मात्रै परिवर्तन हुने तर गठबन्धनमा कुनै असर नपर्ने धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले 84को निर्वाचनपछि पनि एमाले कि कांग्रेसले सरकार बनाउने उल्लेख गर्दै दुई दल मध्ये कसैको बहुमत नपुगे फेरि कंग्रेस एमाले मिलेर नै सरकार बनाउने जिकिर गर्नुभयो। उहाँले टालाटुली बाटुली भने जस्तो गरेर के के भेला पारेर अर्को सरकार बनाउने पक्षमा एमाले नरहेको बताउनुभयो। ओलीले आफूहरूको ध्यान मुलुकको विकासमा रहेको भन्दै विकास नचाहनेहरूले अनावश्यक रूपमा सरकार परिवर्तनको चर्चा चलाउने गरेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले वर्तमान सरकार स्थिर सरकार भएकाले ढुक्काका साथ काम गरेर सबै भूमिहीनलाई लालपूर्जा दिलाएर इतिहास रच्न भूमि समस्या समाधान आयोगलाई निर्देशन दिनुभयो।
तपाईँहरू ढुक्कले काम गर्न सक्नुहुन्छ। पहिले कति बेर सरकार जाला, कसो सरकार जाला आदि इत्यादिको समस्या हुन्थ्यो, अहिले त्यो छैन। अहिले फेरिने भनेको, सरकार फेरिने भनेको प्रधानमन्त्री मात्रै एउटा फेरिन्छ, अरू मन्त्री फेरिने भनेको कुरालाई सरकार फेरिएको भनिँदैन। मन्त्री त अब एउटै सरकार एउटै पार्टीको भए पनि त मन्त्री त फेरिरहेको छ नि, के हो। त्यस्तै अहिलेको सरकार स्थिर छ। सरकारको बनावटको हिसाबले दुईटा सबभन्दा हिस्ट्री भएका सबभन्दा ठुला पार्टीहरू मिलेर एउटा खास परिस्थितिमा खास उद्देश्यका साथ खास सङ्कल्पका साथ यो सरकार बनेको छ, स्थिर छ। त्यसकारण तपाईँहरू ढुक्कले काम गर्नुहोस्। सरकार परिवर्तन हुन्छ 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 हुन्छ। आज बिहान मात्रै आएर मलाई एकजनाले भन्यो, ए नेपाली काङ्ग्रेसभित्र एकदम ठुलो समस्या हुने भयो, 12 जना प्रधानमन्त्री के अरे दलको नेता फेर्न 12 जना पुगेको छैन, अब पुर्याएर ढाल्ने भयो भन्न एकजनाले मलाई सुनाए। अनि म हाँसेँ। यही कथा कति सुन्नु भनेको, कान टटाइसक्यो। यो कथा हो तपाईँहरूलाई भन्ने हो। यो कथा अर्को संस्करण अर्को संस्करण अर्को संस्करण भएर आइरहन्छ, बोल्ने पात्र फेरिन्छ, तर संशोधन केही पनि भएको हुँदैन है। कुरा चाहिँ उही हो।
उही कुरा तथ्य उस्तै हुन्छ। अर्थात् यो सरकार तपाईँहरू ढुक्क हुनुहोस्, यो सरकार स्थिर सरकार हो। योहरू 2 वर्ष भन्नु 2.5 वर्ष बाँकी छ यसको। यो सरकार बनाउँदा ओर्दा 84को पुससम्म लाग्छ, 84को पुससम्म जान्छ यो सरकार। लगभग लगभग 2 वर्ष 2.5 वर्ष यसको समय छ। त्यसो भएर त्यसभन्दा पछि तपाईँहरू फेरि यो नठान्नुहोस् कि कोही अर्को, तपाईँहरूलाई अहिले भनिदिन्छु कि एमाले बनाउँछ, एमाले बनाएन भने काङ्ग्रेसले बनाउँछ, काङ्ग्रेसले बनाएन भने एमाले र काङ्ग्रेसले बनाउँछन्। यो तिनवटा बाहेक अर्को कुनै विकल्प छैन। त्यसपछि पनि त्यही हो, तिनवटा विकल्प छ, कि एमाले बनाउँछ, दुईटा कुरा छ, एमालेलाई पनि लागेको छ हामी बहुमत ल्याउँछौँ, ल्याउन बल गर्छ, त्यसो गर्दा बहुमत आइहालेन भने त सरकार बनेन। कङ्ग्रेसलाई पनि लागेको छ बहुमत ल्याउनुपर्छ, आउँछ, ऊ पनि बहुमत ल्याउन खोज्छ, उसको पनि नआउन सक्छ। आएन भने, दुइटैको आएन भने के गर्ने, कसैसँग मिल्नै पर्छ। फेरि तपाईँहरूलाई यो नलागोस् कि म कसैलाई कुनै अप्रिय शब्द प्रयोग गरिरहन राम्रो मान्दैन, अरू के के को को भेला गरेर सरकार बनाउँछ एमाले भन्ने नठान्नु होला। मलाई लाग्छ कङ्ग्रेसले पनि के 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 भेला गरेर नि सारा टालाटुली बटुली कति राम्री पुतली भन्छन्, त्यस्तो टालाटुली बटुल्ने र पुतली बनाउनेवाला हामी छैनौँ। त्यो कुरा साथीहरूले बुझ्नु होला। सरकारले घाँस हाल्न नसक्ने भैँसीले दुध नदिने, सरकारले घाँस हाल्न पनि नसक्ने भैँसीले दुध पनि नदिने, के का लागि कुरा त्यो आउँछ। त्यसो भएर तपाईँहरूलाई यो कार्यकालभरि ढुक्क छ, यो कार्यकालभरि तपाईँहरूले बाँकी काम सक्नुपर्छ। झन्डै 2.5 वर्ष छ, थोरै समय होइन, यो तपाईँहरूले सक्नै पर्छ यस अवधिभित्र। एउटा मनोबल, एउटा आत्मविश्वास, एउटा अपनत्व, एउटा राष्ट्रप्रतिको गर्व, त्यो अनुभूति हुने त्यो स्थिति बनाउन सकौँ हामीले एलडिसीबाट ग्रेजुएसन गर्दा। हामी हरेक क्षेत्रमा यसै गरी आउँदो वर्ष नोभेम्बर 24 तारिकमा विकासशील देशमा स्तरोन्नति हुँदा हामी स्तरोन्नति भयौँ भनेर मात्रै होइन, यो क्राइटेरिया, यो क्राइटेरिया, यो क्राइटेरिया भन्ने कुराहरू समेत स्तरोन्नति हुने त्यो काम गर्नु। ढिलो भइराखेको छ। यहाँ त खालि सरकार परिवर्तन गर्ने हो, अर्थ कुरै छैन भनेको। पार्लियामेन्ट पनि केही तत्त्वहरूले यस्तो बनाए, पार्लियामेन्ट मान्य सदस्यहरू आजको बैठकको कारबाही प्रारम्भ हुन्छ भनेर सभामुखले भन्ने बित्तिकै ढ्याम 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 गरेर उठ्यो भने आफ्नै स्वार्थका सारङ्गी र्याङ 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 पारे। अनि हामी त हिँड्यौँ है हिँड्यौँ भन्यो, अनि बाहिर गयो चिया खान, कफी खान, गफ गर्न। हामी त त्यस्तो पार्टी त होइनौँ त, हाहुको भरमा हा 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 गरेर आएको पार्टी त होइन नि त। हामी त एउटा अभिभारा बोकेर देशको इतिहास रचेर परिवर्तनका अनेक श्रृङ्खलाहरू पार गरेर आएका शक्तिहरू हो।
प्रधानमन्त्री ओलीले पूर्णता दिन बाँकी सबै जिल्लास्थित आयोगहरूलाई अबको 2 साताभित्र पूर्णता दिन पनि निर्देशन दिनुभयो।
भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै रासपा र राप्रपाले मंगलबार पनि प्रतिनिधि सभामा विरोध जनाएका छन्। मंगलबार बैठक सुरु हुने बित्तिकै दुई दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले रासपाका सांसद शिशिर खनाललाई बोल्न समय दिनुभयो। सांसद खनालले आफूहरूले लामो समयदेखि सदनमा जायज मागका साथ विरोध गरे पनि कुनै सुनवाई नभएको भन्दै आपत्ति जनाउनुभयो। लोकतान्त्रिक प्रक्रिया र नियमहरूलाई नमान्ने, संविधानलाई कमजोर पार्ने, संविधानका प्रावधानहरूलाई बेवास्ता गर्ने वा त्यसको मर्यादा घटाउने काम भइरहेको उहाँले बताउनुभयो। उहाँले भ्रष्टाचार र बिचौलियाको संरक्षण गर्ने सरकार रहे मुलुक र लोकतन्त्रलाई दुर्घटनामा लैजाने उल्लेख गर्नुभयो। खनालले गृहमन्त्रीलाई अप्ठ्यारो पर्छ भनेर भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन हुन नसकेको जिकिर गर्नुभयो।
लोकतन्त्रलाई खतरा बढ्दै गरेका चारवटा सङ्केतहरू हुन्छन्। एक, लोकतान्त्रिक प्रक्रिया र नियमहरूलाई नमान्ने, संविधानलाई कमजोर बनाउने। दुई, राजनैतिक विरोधीहरूलाई वैधानिकता नदिने, विपक्षीहरूलाई वैध नमान्ने, राजनैतिक प्रतिद्वन्द्वीहरूलाई दुश्मनको रूपमा चित्रण गर्ने, असहमतिलाई अवैध ठहर्याउने, असहयोग गर्यो भन्ने, छलफल नगर्ने। तीन, हिंसालाई प्रोत्साहन गर्ने। चार, नागरिक स्वतन्त्रतालाई नियन्त्रण गरिराख्ने। यो सँगै जब भ्रष्टाचार र बिचौलियाको संरक्षण गर्ने सरकार रहन्छ, त्यसले मुलुक र लोकतन्त्रलाई दुर्घटनातर्फ लग्दछ। हामी 2 महिनादेखि भिजिट भिजाको नाममा भइरहेको मानव तस्करीका विरुद्ध उच्च स्तरीय स्वतन्त्र छानबिन समिति माग गरेर आन्दोलित भइराख्दा लिची बारी बेच्ने अडियो टेप आयो। पासपोर्टको छपाईमा भागभन्डा भएको खबर बाहिरियो। कुलिङ पिरियडको बदमासीको जिम्मेवारी लिनुपर्छ भन्ने निष्कर्ष निस्कियो र पनि संसद मौन छ र उल्टै विपक्षीको आवाजलाई निस्तेज गर्ने प्रयास भइराखेको छ। केही दिन अगाडि एयरपोर्टको अध्यागमनमा गृह मन्त्रालयका कर्मचारीले अझै घुस लिइरहेको सूचना प्रहरी कहाँ पुग्छ, तर गृहमन्त्रीलाई अप्ठ्यारो पर्छ भनेर छानबिन अगाडि बढ्दैन। लोकतन्त्र मार्न खोज्नेहरू आफू अनुकूल निर्वाचन कानुन बनाउँछन्, न्यायपालिकाको स्वतन्त्रतालाई कुण्ठित पार्छन्, कार्यकारी अधिकार बलियो बनाउँछन् र मिडियामाथि नियन्त्रण गर्न खोज्छन्। र पनि प्रधानमन्त्रीज्यू भन्नुहुन्छ लोकतन्त्र विरोधी शक्तिहरू संसद अवरुद्ध गरिराखेका छन्। प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह, how democracies die भन्ने किताब पढ्नुहोस् अनि आफू र आफ्नो सरकारले एक वर्षदेखि गरेका कामहरूसँग मूल्याङ्कन गर्नुहोला। हामी त सुशासन होस्, छानबिन होस्, भ्रष्टाचारी मन्त्रीहरू पदमा बहाल नरहुन् भन्ने चाहन्छौँ। तपाईँ के चाहनुहुन्छ? धन्यवाद।
त्यस्तै राप्रपा सांसद बीना लामाले भिजिट भिसा प्रकरणमा आफूहरूले राखेको मागलाई सरकारले बेवास्ता गरेको र त्यसलाई सघाउने काम संसदले गरेको आरोप लगाउनुभयो। यस विषयमा संसदीय उच्च स्तरीय छानबिन समिति गठन नभएसम्म आन्दोलन जारी रहने उहाँले बताउनुभयो।
भिजिट भिजा छानबिन प्रकरणमा सरकार काग कराउँदैछ, पिना सुक्दैछको नीति लिएर हिँडिरहेको छ र यसलाई सघाउने काम संसदबाट पनि भइरहेको छ। प्रतिपक्ष दलहरूले भिजिट भिसाको आवरणमा गृह मन्त्रालयको उच्च स्तरको पदाधिकारीहरूको संलग्नतामा सङ्गठित असुली गर्ने काम भएको र यसलाई मन्त्रालयले कुनै न कुनै रूपमा संरक्षण गरेको प्रमाण आएको विषयमा संसदीय उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने मागमा सम्मानित सदनले कुनै पनि पहल नगर्नु यो दुखद विषय बनेको छ। सभामुख महोदय, तर सरकार कुन गृहमन्त्रीको पालामा कति मान्छे भिजिट भिजामा गयो भनेर तथ्य मोड्न लागेको छ। सभामुख महोदय, यो सरकारले कान खोलेर सुनोस् र बुझोस्। हामीले भिजिट भिजामा नागरिकले घुम्न पाउने अधिकार र व्यवस्थाको विरोध गरेको हुँदै होइन। सभामुख महोदय, हामीले भिजिट भिजाका नाममा अत्यागमन, मन्त्रालय, टिकट एजेन्सी, सुरक्षा निकाय लगायतको संलग्नतामा दर तोकेर असुली भएको अवस्थाको निष्पक्ष छानबिनको कुरा उठाएको हो। तर यो संसद र सरकार दुवैले यति गम्भीर विषयलाई हलुका रूपमा लिएको छ। सम्माननीय सभामुख महोदय, अहिले फेरि सरकारले अनुसन्धानको नाममा व्यक्तिको गोपनीयताको अधिकारमा अतिक्रमण गर्ने र पदाधिकारीहरूको अतिक्रमण गर्ने विभिन्न कामहरू भइरहेको भन्ने कुरा समाचारमा आइरहेको छ। त्यसैगरी सम्माननीय सभामुख महोदय, कञ्चनपुर जिल्लाको बेलडाँडीमा 4 महिना अघि मृत्यु भएको किसान हरकिशन राणाको बारेमा छानबिन गर्न आग्रह गर्दै सुनवाई नभएपछि पीडित पक्ष प्रहरी कार्यालयको गेटमै पुगेर छानबिनको माग गर्दा पनि सुनवाई हुन सकेको छैन। नक्कली भुटानी शरणार्थी काण्डको छानबिन अल्पत्र परेको छ। त्यसै गरेर सम्माननीय सभामुख महोदय, निर्मला पन्तको हत्यारा पत्ता लगाउन माग गर्ने व्यक्ति स्वयं गृहमन्त्री हुँदा पनि छानबिन अगाडि बढ्न सकेको छैन। यसबाट प्रष्ट हुन्छ गृहमन्त्रीज्यूको प्रशासन एकदमै उहाँको प्रशासन सुशासनमा बदल्न सकेको छैन, यो स्पष्ट भइसकेको छ। अन्तमा राष्ट्रिय प्रजातन्त्र पार्टीको माग कायम रहन्छ सम्माननीय सभामुख महोदय, जबसम्म उच्च स्तरीय छानबिन समिति गठन गर्दैन हाम्रो आन्दोलन जारी रहन्छ, हाम्रो माग कायम रहन्छ र हाम्रो आज पनि सदन बहिष्कार गरेको घोषणा गर्दछ।
त्यसपछि दुवै दलका सांसदहरूले सदन बहिष्कार गरेका थिए। भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै दुई दलले गत जेठ 13 गतेदेखि सदनमा निरन्तर विरोध जनाउँदै आएका छन्।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले देशमा डिजिटल पहुँचको असमानता घटाई डिजिटल समावेशिता सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सिंहदरबारमा बसेको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा मन्त्री गुरुङले समयअनुसार प्रविधिको विकासका लागि यस आर्थिक वर्षभित्र डिजिटल फ्रेमवर्क 2.0 लागू गरिने र प्रत्येक वडामा ब्रडब्यान्ड सञ्चालन गर्ने योजना पूरा गर्ने लक्ष्य राखिएको उल्लेख गर्नुभयो। मन्त्री गुरुङले सामाजिक सञ्जाल र साइबर सुरक्षा सम्बन्धी विधेयकको तयारी अन्तिम चरणमा पुगेको र सञ्चार नीतिमा समयअनुसार संशोधनको तयारी भइरहेको पनि जानकारी दिनुभयो।
र अलिकति चाहिँ तपाईँ फास्ट चाहिँ तपाईँको टेक्नोलोजीमा जाने भने 5G चाहिँ अब लन्च गर्नु पऱ्यो हामीले। तर 5G launch नेपालभरि लन्च गर्नु त सम्भव नै छैन, त्यसको त 50-60 अरबै लाग्छ होइन। त्यस कारण अहिले चाहिँ हामी चाहिँ 4G कभरेजलाई चाहिँ नेपालैभरि पुर्याउने हो। अहिले हाम्रो अभियान त एउटा पनि घर बाँकी नरहने गरेर नछुट्ने गरेर चाहिँ 4G एलटीको चाहिँ कभरेज यो वर्षभित्र पुर्याउने। त्यसको लागि चाहिँ ब्रोडब्यान्डको चाहिँ तपाईँको के अरे कार्यान्वयन गर्ने कुरा, अब यो सहरतिर अलिक व्यवस्थित कार्यान्वयन व्यक्ति गर्ने कुरा र चाहिँ दुर्गम चाहिँ गाउँहरूमा चाहिँ हाम्रो RTDF भन्ने एउटा कोष छ होइन, ग्रामीण क्षेत्र विकास, ग्रामीण टेलिकम विकास कोष भन्ने एउटा कोष छ। त्यो कोषमा चाहिँ सरकारको चाहिँ हामीले राजस्व पाउँछ त्यहाँबाट होइन। त्यसबाट चाहिँ हामीसँग केही न केही रकम हुन्छ, त्यसले चाहिँ यसपटक चाहिँ हामी कोशी, बागमती र मधेसको पहिला नै सुरु भएको आजभन्दा 5-6 वर्ष अगाडि, तर बिचमा ठेकेदारहरूले काम छोडेर उनीहरूलाई चाहिँ तपाईँको मन्त्रालयले समातेर चाहिँ काम नलगाएको हुनाले अलपत्रमा बसेको त्यो चाहिँ अनि त्यो के अरे उनीहरू सम्झौता पनि नभएको होइन। अहिले त्यो सबै कुराहरूलाई ल्याएर चाहिँ रकम खर्च गर्ने नेपाल दूरसञ्चार प्राधिकरण त्यो रकम त्यहाँ हुन्छ, कार्यान्वयन गर्ने चाहिँ त्यतिखेर के गरेको रहेछ भन्दाखेरि गण्डकी कोशी यो 1 2 3 भनौँ न सजिलो होला, 1 2 3 प्रदेश र 6 र 7 प्रदेश चाहिँ नेपाल टेलिकमले कार्यान्वयन गर्न दिएको भेन्डरको रूपमा उसलाई प्रयोग गरेको, बाँकी चाहिँ 4 र 5 मा चाहिँ एउटा युटिएललाई दिएको, एउटा स्मार्टलाई दिएको। त्यो दुइटैले चाहिँ बिचैमा काम छोडेर हिँडेको। अब अहिले त्यो दुइटै चाहिँ एउटा चाहिँ खारेजीको चरणमा छ, एउटा खारेजी भइसक्यो यो स्मार्ट चाहिँ होइन। त्यस कारणले चाहिँ के अरे गण्डकी र लुम्बिनीमा चाहिँ अहिले फेरि यो वर्ष चाहिँ हामीले अब एमओयु गरेर चाहिँ सबै त्यसको राजमार्गहरूमा चाहिँ सबै ठाउँमा चाहिँ ब्रोडब्यान्ड बिछाउने भनेर हामीले के भनेको छौँ, सरकार G2G नै गर्ने हो, अरूसँग चाहिँ जाँदाखेरि फेरि चाहिँ डिबेट हुन्छ, फेरि बिडिङको सारा गर्नुपर्छ। त्यस कारणले हामीले एनटिए र एनटिएले रकम दिने अनि नेपाल टेलिकमले त्यो खर्च गर्ने भनेर काम गर्ने भनेर त्यो दुईवटा प्रदेशमा चाहिँ नयाँ चाहिँ बल्ल चाहिँ सुरु भयो, बिचमा चाहिँ काम सुरु नै नभएको। अब चाहिँ यो के अरे 1 2 3 नम्बर के अरे प्रदेशमा यो वर्ष लगभग लगभग सकिन्छ होला सम्भवतः, यो नभए 1-1.5 वर्षभित्र त्यो सबै ब्रोडब्यान्डहरू बिछाउने चाहिँ काम सकिन्छ।
बैठकमा सूचना तथा सञ्चार मन्त्रालयका सचिव राधिका अर्यालले एआईको प्रयोग सम्बन्धी नीतिले यसको नैतिक प्रयोग, मानव स्रोतको विकास र सहकार्यमा जोड दिने बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद अमरलाल मोदीले संसदभित्रै अनसन बस्ने चेतावनी दिनुभएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद मोदीले हुलाकी राजमार्गको कटहरी खण्ड निर्माण हुन थालेको 10 वर्ष हुन लाग्दा समेत सम्पन्न हुन नसकेको भन्दै यस विषयमा सभामुखबाट रुलिङ नभए संसदमै अनसन बस्ने चेतावनी दिनुभएको हो। उहाँले आफूले पटक पटक सदनमा उठाएको विषयमा सरकारले कुनै चासो नदेखाएको र कटहरी खण्डको सडकमा नै जनताले धान रोपाई गर्न थालेको जिकिर गर्नुभयो।
सामान्य सभामुख महोदय, यो संसदमा कतिपटक मैले कुरा उठाउँदा हुलाकी सडकको बारेमा त्यसमध्येमा पनि कटहरी खण्डको चाहिँ सडक बन्ने हुन्छ र त्यहाँको चाहिँ जनताले शास्तिबाट चाहिँ सरल तरिकाले जनताको आवाज जवाफ हुन्छ।
तर मैले पटक पटक संसदमा उठाउँदा आजसम्म सरकारले सुनवाई गरेको छैन। सरकारको खालि ध्यान कता छ, कहाँ भ्रष्टाचार गर्न पाइन्छ, कहाँ कमिसन छ, त्यो विषयमा मात्रै तपाईँलाई चाहिँ सरकारको ध्यान छ। त्यसर्थ सभामुख महोदयसँग म विशेष आग्रह पनि गर्न चाहन्छु। तपाईँसँग मैले चाहिँ ढ्यापढ्यापे समय मागेको थिएँ, तपाईँले त्यहाँ पनि अन्याय गरिदिनु भयो, यसले समय पनि पुग्दैन। सभामुख महोदय, मैले तपाईँसँग विशेष रूपमा के भन्न चाहन्छु भने यो हुलाकी सडक कटहरीको खण्ड चाहिँ 10 वर्ष हुन आँटिसकेको आजसम्म बनेको छैन। त्यहाँको जनताहरूको अहिले धान रोपाई चलिरहेको छ सडकमा। यस्तो परिस्थितिमा सभामुख महोदय मात्र सरकारलाई रुलिङ हुनु पर्यो। यदि होइन भने सभामुख महोदय तपाईँको अगाडि म अनसन बस्छु। तपाईँको अगाडि आज रुलिङ भएन भने तपाईँको अगाडि म अनसन बसेर जबसम्म मेरो कुरा सुनवाई तबसम्म।
सांसद मोदीले सरकारको ध्यान भ्रष्टाचार कमिसनमा मात्रै केन्द्रित भएको आरोप लगाउनुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले माओवादीले अराजनीतिक र आपराधिक तरिकाबाट सरकारका विरुद्ध षड्यन्त्र गरिरहेको आरोप लगाउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै बर्तौलाले सरकारबाट बाहिरिनुको छटपटीले आफूलाई म्याजिक नम्बर भन्नेहरूले सरकारका विरुद्ध अराजनीतिक र आपराधिक तरिकाबाट षड्यन्त्र गरिरहेको आरोप लगाउनु भएको हो। उहाँले माओवादी सत्ता राजनीति र दाउपेशमा दिन रात समय खर्चिरहेको समेत टिप्पणी गर्नुभयो। त्यस्तै राजावादी समर्थक र आफूहरूलाई नयाँ वैकल्पिक भन्ने उद्देश्यविहीन शक्तिहरू अहिलेको सरकारको विरुद्धमा संगठित रूपमा नै कुप्रचारमा लागेको उहाँले बताउनुभयो। बर्तौलाले चौतर्फी प्रहार भए पनि सरकारले एक वर्षको अवधिमा सुशासन र सेवा प्रवाह सुधारका लागि कानुनी पक्षमा धेरै महत्त्वपूर्ण कामहरू गर्न सफल भएको दावी गर्नुभयो। त्यस्तै उहाँले रासोपा र राप्रपाका सांसदहरू संसदीय समितिमा सहभागी हुने तर संसद बहिष्कार गर्ने नाटकको कुनै अर्थ नभएको बताउनुभयो। त्यसैगरी उहाँले रवि लामिछानेले बिगो स्वीकार गरेर जमानतमा छुट नपाऊ भन्दै अदालतमा निवेदन दिएकाले घुमाउरो तरिकाबाट अपराध स्वीकार गरिसकेको जिकिर गर्नुभयो।
पार्लियामेन्ट्री कमिटीहरू, हाम्रा संसदीय समितिहरू, त्यहाँ उहाँहरू काम गरिरहनु भएको छ। एकातिर बहिष्कारको नाटक गर्दै हुनुहुन्छ, अर्कोतिर मिनी संसदमा उहाँहरू सहभागी हुनुहुन्छ। यो संसदमा गरेको बहिष्कारको के अर्थ? के का लागि तपाईँहरू जनतालाई भ्रम पार्न खोज्दै हुनुहुन्छ? म राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका मान्य सदस्यहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले आफूलाई यो व्यवहारबाट करेक्सन गर्नुहोस्। म साथीहरूले लामो समयदेखि विशेष गरी सहकारी ठगी प्रकरणसँग जोडिएर राजनीति प्रतिशोधको नामबाट चन्दा पनि सङ्कलन गर्नुभयो, सुन्दैछु झन्डै 62-63 लाख यो बिचमा चन्दा सङ्कलन गर्नुभएछ। सँगसँगै हस्ताक्षर सङ्कलन पनि, जसका नाममा तपाईँहरू हस्ताक्षर गर्दै हुनुहुन्थ्यो राजनीति प्रतिशोध भनेर, जसका नामसँग जोडेर तपाईँहरू अर्थ सङ्कलन गर्दै हुनुहुन्थ्यो, तिनै व्यक्तिले बिगो स्वीकार गरेर जमानतमा छुट्टी पाऊँ भनेर निवेदन दिए। म साथीहरूलाई सोध्न चाहन्छु, सत्य के हो? बिगो स्वीकार गर्ने कुरा त्यो आफैमा एक प्रकारले गर्दा अपराधको स्वीकारोक्ति होइन। तपाईँको दलको अध्यक्ष स्वयंले बिगो स्वीकार गरेर घुमाउरो तरिकाबाट अपराध अभियोग स्वीकार गर्ने तहमा पुगिसकेपछि अनि राजनीतिक प्रतिशोध भनेर लगाइएको यो आरोप नाटक हो भन्ने कुरा प्रमाणित भएन र? ती बेला नेकपा एमालेको नेतृत्वमा नेपाली काङ्ग्रेस सहितको सरकार चलिरहेको छ। एक वर्ष करिब हामीले बितायौँ। एक वर्षको यो समयमा सामान्य सभामुख महोदय, सुशासन र सेवा प्रवाहको सुधारका लागि अनगिन्ती कानुनी संरचनाहरू र संरचनागत पक्षहरूमा धेरै महत्त्वपूर्ण कामहरू भएका छन्। सुशासन प्रवर्धनका लागि कानुन बमोजिम स्थापित भएका राज्यका अङ्गहरूले स्वतन्त्र ढङ्गबाट, निष्पक्ष ढङ्गबाट, भयरहित ढङ्गबाट, कसैको दबाब र प्रभावमा नपरिकन काम गर्ने परिस्थिति यो बिचमा एक वर्षमा बनेको छ, जसका कारणले गर्दा को व्यक्ति कुन पदमा छ, हिजो कहाँ थियो, आज कहाँ छ भन्ने आधारबाट होइन, कानुनले खोजेको आधारबाट हरेक व्यक्ति अनुसन्धानको दायरामा, कानुनी दायरामा आउने परिस्थिति विकास भएको छ। भयरहित ढङ्गबाट राज्यका यी स्थापित अनुसन्धान गर्ने इकाइ संरचनाहरूले काम गर्न सकिरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान, मनी लाउन्ड्रिङ, प्रहरीका अनुसन्धान गर्ने इकाइहरू यी सबैले निष्पक्ष ढङ्गबाट, राज्यको दबावविहीन ढङ्गबाट, प्रभाव रहित ढङ्गबाट काम गर्ने अवस्था यो एक वर्षमा बनेको छ। अर्थतन्त्रमा व्यापक सुधारहरू भएको छ। अर्थतन्त्रका कैयौँ सूचकहरू सकारात्मक दिशातर्फ अगाडि उन्मुख छन्। सरकार चल्दै गर्दा हाम्रो पार्टी नेकपा एमाले सरकार र सरकारको नेतृत्वमाथि केही सुनियोजित हमलाहरू छन्, केही षड्यन्त्रहरू चलिरहेका छन्, भइरहेका छन्। विशेष गरी चार प्रकारका शक्तिहरूले गोबल शैलीमा सरकारका विरुद्धमा कुप्रचारहरू गरिरहेका छन्, षड्यन्त्रहरू गरिरहेका छन्। सत्ता राजनीतिको दाउपेच र षड्यन्त्रमा दिनरात समय खर्चिरहने म्याजिक नम्बरवाला शक्तिहरू, जसले सरकारको विरोध गर्नु नै राजनीतिको लक्ष्य ठानेका छन्, सरकारबाट बाहिरिनु पर्दाको पीडाबाट मानसिक रूपमै विक्षिप्त भएको यो शक्तिले सरकारका विरुद्धमा अराजनीतिक र आपराधिक तरिकाबाट छद्म रूपमा सरकारका विरुद्धमा षड्यन्त्र र क्रियाकलापहरू कुप्रचारहरू गरिरहेको छ। चौथो, आफूलाई नयाँ वैकल्पिक शक्ति भनेर दावा गर्ने नीतिविहीन, गन्तव्यविहीन, उद्देश्यविहीन, सस्तो लोकप्रियतावादी र अराजकतावादी शक्तिहरू अहिलेको सरकारका विरुद्धमा पुरा शक्ति र समर्थनका साथ सङ्गठित, पुरा शक्ति र सामर्थ्यका साथ सङ्गठित रूपमै कुप्रचार, भ्रमपूर्ण प्रचारमा क्रियाशील छन्। यसले नेपाली समाजलाई पुरै क्षयीकरण गरिरहेको छ।
उहाँले संसदमा रासोपा सांसदहरूले गाली गलौजको भाषा प्रयोग गरेको भन्दै आपत्ति जनाउनुभयो। अहिले गरेको विरोध सही लागे पनि पछि यही कार्यशैलीका कारण रासोपाको अस्तित्व खतरामा पर्ने उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले एक वर्षको अवधिमा वर्तमान सरकारले आफ्नो औचित्य गुमाउँदै गएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै बस्नेतले एक वर्षको अवधिमा ठूला दल मिलेर गठन भएको वर्तमान सरकारले आफ्नो औचित्य गुमाउँदै गएको बताउनु भएको हो। उहाँले भारतको उत्तराखण्डमा आएको बाढीमा बेपत्ता नेपालीहरूको खोजी कार्यका लागि सरकारले कुनै पहल गर्न नसकेको जिकिर गर्नुभयो। उहाँले कूटनीतिक तौरबाट उक्त घटनामा बेपत्ता भएका नेपाली नागरिकको खोजीका लागि भइरहेको पहलका बारेमा सदनमा जानकारी दिन सरकारसँग माग गर्नुभयो। बस्नेतले मध्य प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर मात्रै नपुग्ने भन्दै सो क्षेत्रका जनतालाई सरकारी तौरबाट भएको राहत लगायतका कामका बारेमा समेत जानकारी गराउन माग गर्नुभयो।
भर्खरै सत्तारूढ दलका एकजना मान्यज्यूले विपक्षीहरूप्रति लगाउनुभएका निराधार र आग्रहपूर्ण आरोपहरूको खण्डन म अहिले गर्न गइराखेको छैन। एक सरकार गठन भएको एक वर्षको अवधिमा सरकार आफ्नो औचित्य गुमाउँदै गइराखेको छ र औचित्य गुमाउँदै गइराखेको सरकारलाई हाम्रो दलको तर्फबाट सम्माननीय सभामुख महोदय मार्फत केही विषय, समसामयिक विषयमा म ध्यान आकर्षण गराउन गइराखेको छु। सम्माननीय सभामुख महोदय, केही दिन पहिले छिमेकी मित्र राष्ट्रको उत्तराखण्ड राज्यमा भीषण बाढीको कारण भएको जनधनको क्षतिप्रति म दुःख व्यक्त गर्दछु। जाजरकोट कुशेगापा 2 निवासी 45 वर्षीय कर्णबहादुर सिंह, 43 वर्षीय मानबहादुर सिंह, 40 वर्षीय रामबहादुर सिंह, 35 वर्षीय निमबहादुर सिंह र 17 वर्षीय रबिन सिंह लगायत करिब 2 दर्जनभन्दा बढी नेपाली नागरिकहरू हराइरहेको खबरहरू समाचारमा आइराखेका छन् र विभिन्न माध्यमबाट आइराखेका छन्। प्रभावित पीडित परिवार उद्धार र राहतको प्रतीक्षामा छ। पीडित परिवारमा म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। हराइरहेकाहरूको खोज उद्धार, प्रभावित परिवारहरूको राहत र घाइतेहरूको उपचारको लागि प्रभावकारी कूटनैतिक पहल र आवश्यक समन्वयको लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै घटनामा के कति नेपालीहरूको हताहती भएको छ, सरकार के पहल गरिराखेको छ, यस बारेमा तत्काल सदनलाई जानकारी गराउन म सरकारसँग माग समेत गर्न चाहन्छु। सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर आफ्नो जिम्मेवारी पुरा भएको भ्रम पालेर बसिरहेको छ। अझ गम्भीर कुरा, सामान्य राहतको निम्ति सुरु गरिएका सानातिना प्रयासमा समेत अनियमितता भइराखेको खबरहरू विभिन्न सञ्चार माध्यमहरूमा आइरहेका छन्। सरकार यसतर्फ के गरिरहेको छ, सार्वजनिक मिडियाहरूमा आइराखेका विषयहरू के हुन्, यो बारेमा सदनलाई सरकारले जानकारी गराओस्, म यो माग गर्न चाहन्छु। साथै हिउँदमा खानेपानी लगायतको क्षेत्रमा आउन सक्ने सङ्कट, थप सङ्कट र अन्न भण्डार मधेस, तराई मधेसमा भएको सुक्खाले गर्दा खाद्यान्न आपूर्तिमा पर्न सक्ने प्रभावलाई समेत ख्याल गर्दै राहत, बिउ बिजन, सिँचाइ लगायत तात्कालीन र दीर्घकालीन समाधानको एउटा प्याकेजको घोषणा र त्यसको प्रभावकारी कार्यान्वयनको लागि म सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु। सभामुख महोदय, कैलाली कारागारमा एउटा घटना घट्यो। यो केवल कारागारको यो सुरक्षा कमजोरीको विषय मात्र होइन र सामान्य सुरक्षाको विषय मात्र होइन, यो मानवाधिकारसँग सम्बन्धित विषय पनि हो, कैदीबन्दीको जीवन रक्षाको सवाल पनि हो र कारागार व्यवस्थापनको विषय पनि हो। यी सबै विषयमा देखिएको कमजोरी र सरकारको गैर जिम्मेवारपूर्ण व्यवहारको यो परिणाम पनि हो।
उहाँले कैलाली कारागारमा भएको घटना सुरक्षा कमजोरी मात्रै नभई सरकारको गैर जिम्मेवारपन व्यवहारको परिणाम भएको आरोप लगाउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिनुभएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा आफ्नो धारणा राख्दै खतिवड़ाले निजामती विधेयकमा उल्लेख कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा भएको त्रुटिको नैतिक जिम्मेवारी लिँदै पदबाट राजीनामा दिएको घोषणा गर्नुभएको हो। कुलिङ अफ पिरियड छानबिन विशेष समितिले आफ्नो नाम उल्लेख नगरे पनि जिम्मेवारी भन्ने शब्द प्रयोग भएकाले राजीनामा दिएको उहाँले बताउनुभयो। उहाँले विधेयक लेखनका क्रममा कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा त्रुटि भएको देखिएको भन्दै उक्त त्रुटि आफूबाट नभएको जिकिर गर्नुभयो। खतिवड़ाले निजामती विधेयकमा आफ्ना कुनै स्वार्थ नरहेको र संवैधानिक संयन्त्रहरूलाई निष्पक्ष, दर्बिलो र कसैले प्रश्न उठाउन नसक्ने संस्थाको रूपमा स्थापित गर्न चाहेको धारणा राख्नुभयो।
राज्य व्यवस्था सुशासन समितिका सदस्यको मनसायको विधेयक प्रतिवेदन तयार हुँदा त्रुटि हुन गएको साँचो हो। विधायकी मनसाय कुलिङ अफ पिरियड राख्नु नै हो, तर विधेयक प्रतिवेदन लेखनका क्रममा त्रुटि हुन पुगेको देखिन्छ। तर त्यो त्रुटि मबाट र राज्य व्यवस्था समितिबाट होइन, तर कतिपय मान्य सदस्यहरूले उक्त त्रुटि मबाटै भनेर प्रश्न उठाउनु भएको पनि मैले सुन्नमा पाएँ। यसमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। सभामुखमा भए मबाट त्यस्तो त्रुटिको कल्पना पनि हुन सक्दैन र भएको पनि छैन भनेर संसदलाई विश्वास गराउन चाहन्छु। यो सच्याउन सकिने त्रुटि थियो थिएन सभामुख महोदयलाई पनि जानकारी होला। मैले त्यही थाहा पाएर हामी सम्पूर्ण राज्य व्यवस्था समितिले सभामुख र राष्ट्रिय सभालाई अनुरोध गरिसकेका छौँ। यस्ता त्रुटि अब अन्तिम हुनेछन् र त्रुटि हुने छैनन् भन्ने हामीले विश्वास लिएका छौँ। विधेयक समितिका सदस्यको मनसाय भावना मनसाय विपरीत प्रावधान राख्यो कि आशंकापूर्वक अध्ययन नगर्नु मेरो मात्र त्रुटि रह्यो कि संसदको पनि रह्यो, त्यो पनि छानबिन होस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। यसरी कुलिङ अफ पिरियड संशोधन प्रस्ताव राख्नु कतै प्रतिवेदन लेखनकै क्रममा संलग्न कर्मचारी तन्त्रलाई प्रभावी पार्ने खेल त होइन भन्ने शङ्का उत्पन्न हुन सक्छ। तथापि म अहिले यो गठबन्धनको पक्षमा छु, तैपनि राष्ट्रिय सभाबाट मलाई विश्वास छ। प्रतिनिधि सभाबाट कुलिङ अफ पिरियड राखेको प्रतिवेदन हाम्रो मनसाय अनुसार, राज्य व्यवस्था समितिको मनसाय अनुसार 2 वर्ष कुलिङ अफ पिरियड रहेर पारित भएर आउँछ भन्ने विश्वास मैले लिएको छु सभामुख महोदय। भीम मल्ल, भीमसेन थापा, बलभद्र कुँवर जसरी अभिशप्त इतिहासको एउटा पात्र बन्न पुगे, म पनि पुगेको छु जस्तो मलाई लागेको छ। संसदीय व्यवस्थाको निर्मम समीक्षा गर्नेहरूले कुलिङ अफ पिरियडको प्रकरणकै रूपमा चित्रित गर्ने मैले ठानेको छु। निजामती विधेयक 2080 को प्रतिवेदनमा त्रुटिमा भएको भन्ने सम्बन्धमा गठित छानबिन समितिको प्रतिवेदन मलाई दोषी ठहराएको छैन सभामुख महोदय। निजामती विधेयकमा कुलिङ अफ पिरियड राख्नुपर्छ पर्दैन भनेर लामो छलफल र सुरुवात हुँदादेखि नै म 2 वर्ष राख्नुपर्छ भन्ने प्रष्ट अडानमा हिजो पनि दृढ थिएँ, रहिरहेँ। मैले यसबारे रहेका प्रष्ट धारणा सार्वजनिक रूपमा बोलेको छु, बोलेको थिएँ र मिडियामा पनि ती रेकर्डका रूपमा छँदैछन्। राज्य व्यवस्था समितिमा यसका प्रष्ट सहमत नभएको भए सर्वसम्मत रूपमा यो पारित हुन सक्दैन थियो सभामुख महोदय। हामी सबै मान्य सदस्यलाई सहमतिमा ल्याउन सर्वसम्मत रूपले 2 वर्ष कुलिङ पिरियडमा सहमतिमा विधेयक पारित गराउन हामी, म सभापति र सबै सदस्यहरू सहमत भएर हामीले यसलाई पारित गरेका हौँ। सर्वसम्मत पारित विधेयक जे जस्तो छेडखानी गरियो त्यसको बारे तुरुन्तै प्रतिक्रिया दिएर सबभन्दा पहिले छानबिन माग गर्ने पनि हामी नै थियौँ, म र समिति नै थियो। राजनीति कोही बेला गरेको जस नपाउने, नगरेको गल्तीको अवजस गर्नुपर्ने, भोग्नुपर्ने रहेछ। म लामो व्याख्या गर्न चाहन्न। रामहरि खतिवडा दोषी हो भनेर यद्यपि किटान गरिएको छैन, तर कृष्णजीबाट शिक्षित एउटा अनुयायी हुँ म, कृष्णप्रसाद भट्टराईको अनुयायी हुँ म। नखाएको विष लाग्दैन, तर आजको मितिमा पदलाई भन्दा प्रश्नलाई माथि राखेर हेरेको छु सभामुख महोदय। प्रतिवेदन सबैले पढ्नुहोला, त्यसमा मलाई मुख्य दोषी ठहराइएको छ, न राजीनामा उल्लेख गरिएको छ, न प्रचलित कानुन बमोजिम कारबाही गर्नुपर्छ भनेर सिफारिस गरिएको छ। तर राज्य व्यवस्था समितिको सभापतिका रूपमा र सदस्यका रूपमा हामीले जे काम गर्यौँ देशका लागि एउटा भए पनि इँटा थपौँ भन्ने हाम्रो मनसाय थियो। यद्यपि जिम्मेवार भन्ने शब्द प्रयोग गरिएको हुँदा म जिम्मेवारी बोध गर्दै राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको बाट आज हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु सभामुख महोदय।
हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु सभामुख महोदय।
खतिवड़ाले विधेयकको प्रतिवेदनमा आफूले हस्ताक्षर गरेकाले आफूले पनि जिम्मेवारी बोध गर्नुपर्छ भन्ने लागेकै कारण विधेयकमा त्रुटि भएको भन्ने थाहा पाउने बित्तिकै सभापतिको हैसियतमा प्राप्त गाडी लगायत सुविधा सचिवालयमा बुझाएको बताउनुभयो। कुलिङ अफ पिरियड विपरीत संशोधन प्रस्ताव राख्नुले कतै प्रतिवेदन लेखनकै क्रममा संलग्न कर्मचारी तन्त्रलाई प्रभावित पार्ने खेल त भएको छैन भनी आशंका उत्पन्न भएको उहाँले उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले राज्य व्यवस्था समितिबाट राजीनामा दिन पार्टीले कुनै दबाव नदिएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा राजीनामाको घोषणा गरेपछि संसद भवनमा सञ्चारकर्मीको प्रश्नमा खतिवड़ाले राजीनामा दिन पार्टीले कुनै दबाव नदिएको, बरु पार्टी सभापतिले पदमा नै बस्नु भनेको बताउनुभयो। यद्यपि मनले नमानेपछि राजीनामा दिएको उहाँको भनाइ छ। खतिवड़ाले कुलिङ अफ पिरियड सम्बन्धी छानबिन समिति बनेकै दिन सभापतिको हैसियतमा प्राप्त भएका सबै सेवा सुविधा समेत फिर्ता गरेको उल्लेख गर्नुभयो।
छोड्न चाहनुहुन्थ्यो भन्ने पनि बाहिर आएको थियो कि मान्छे,
त्यो त मैले होइन, मैले सुरुकै दिन त गाडी फिर्ता गरेकै थिएँ। म यति कुरा भने, यति भने है,
त्यो पनि भन्नुभएको छ। भनेको अहिले पार्टीको दबाब हो यो छोड्नका लागि?
पार्टीले मलाई दबाब दिएन, पार्टीले त मलाई बस्नुपर्छ भनेको थियो हिजोसम्म पनि।
पार्टी हो, पार्टीको दबाबको सभापतिज्यूले तपाईँलाई बस्नुहोस् भन्नुभएको थियो, तर तपाईँको मनले मानेन, किसिमजीलाई
मेरो पहिला छोड्छु भन्नुभयो, भन्नु मानेन।
मनले मानेन, तपाईँले चाहिँ
सम्झिनु भएको छ।
Thank you.
नि सिधै सिधै नैतिकताको कुरा।
ए मनले सम्झ्यो त्यसपछि राजीनामा दिनुभयो मान्यज्यू।
होइन, पहिलेबाट मैले भनिसकेँ, अब आज यति हो।
खतिवड़ाले कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा भएको त्रुटि नैतिक जिम्मेवारी लिँदै मंगलबार पदबाट राजीनामा दिनुभएको थियो।
नेपाल सिनियर राष्ट्रिय टोली र अन्डर 23 पुरुष टोलीबीच मैत्रीपूर्ण खेल भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले बन्द प्रशिक्षणमा बोलाइएका दुई टोलीका खेलाडीलाई मंगलबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा मैत्रीपूर्ण खेल खेलाएको हो। सिनियर राष्ट्रिय टोलीले आगामी सेप्टेम्बर 6 र 9 मा बंगलादेश विरुद्ध त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा दुई मैत्रीपूर्ण खेल खेल्ने तय भएको छ। अर्को टोलीले भने ताजिकिस्तानमा हुने FC under 23 Asian cup छनौट प्रतियोगिता खेल्नेछ। समूह केमा नेपालसहित ताजिकिस्तान, सिरिया र फिलिपिन्स छन्। वरीयतामा आफूभन्दा माथि रहेका टोली भए पनि नेपाल सामान्य अभ्यासकै भरमा छनौट खेल्न ताजिकिस्तान जानेछ। यस छनौट प्रतियोगितामा 44वटा अन्डर 23 राष्ट्रिय टोली सहभागी हुनेछन्। ती टोलीलाई 11 समूहमा विभाजन गरिएको छ। छनौट चरणका खेल सेप्टेम्बर 1 देखि 9 सम्म हुनेछन्। प्रत्येक समूहको शीर्ष टोली र 4 उत्कृष्ट उपविजेता टोलीले 2026मा साउदी अरबमा आयोजना हुने प्रतियोगितामा स्थान बनाउनेछन्। आयोजक राष्ट्र साउदी भने सिधै छनौट भइसकेको छ।
अखिल नेपाल फुटबल संघ एन्फाले ग्रासरुट्स फुटबल कार्यक्रमको शुभारम्भ गरेको छ। बाल फुटबलको विकास र बालबालिकाको संरक्षण सुनिश्चित गर्ने उद्देश्यका साथ एन्फाले ग्रासरुट्स फुटबल कार्यक्रमको शुभारम्भ गरेको हो। मंगलबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आयोजित कार्यक्रममा एन्फाले ग्रासरुट्स फुटबल कार्यक्रमको लोगो सार्वजनिक गरेको थियो। कार्यक्रममा एन्फा अध्यक्ष पंकज विक्रम नेङ्वाङले देशभरका युवा प्रतिभाहरूलाई पहिचान र अभिवृद्धि गर्ने लक्ष्यका साथ ग्रासरुट्स फुटबल कार्यक्रम सञ्चालन गरिएको जानकारी दिनुभयो। फुटबलको आधारभूत स्तम्भ ग्रासरुट्स रहेकाले ग्रासरुट्समा प्रभावकारी ढंगले काम गर्न सके समग्र फुटबलको विकासमा ठूलो टेवा पुग्न सक्ने उहाँको भनाइ छ। अध्यक्ष नेङ्वाङले फिफाबाट पारित भएको ग्रासरुट्स फुटबल कार्यक्रम देशका विभिन्न 49 जिल्लामा सञ्चालन हुने जानकारी दिनुभयो।
बालबालिकाहरूको हकहित र बृहत्तर विकासमा त हाम्रो ध्यान पुग्ने नै छ। साथसाथै फुटबलको माध्यम मार्फत उनीहरूलाई उनीहरूको बृहत्तर विकासमा फुटबल पनि एउटा दरिलो माध्यम हुन पाउनेछ भन्ने विश्वास लिएका छौँ। र फुटबलको एउटा आधारभूत स्तम्भ भनेको एउटा ग्रास रुट हो। ग्रास रुटमा हामीले एउटा योजनाबद्ध ढङ्गले काम गर्न सफल भयौँ भने यसले देशको फुटबलको विकासमा एउटा महत्त्वपूर्ण टेवा पुर्याउँछ, भूमिका खेल्छ। त्यसैले एन्फा यो ग्रासरुट कार्यक्रम गर्न अत्यन्त क्रियाशील भएर लागिरहेको छ। ग्रासरुट समिति युवा समिति, टेक्निकल समिति, सचिवालयका साथीहरू, एन्फा कार्य समितिका साथीहरू यो कार्यक्रम गर्न धेरै लामो समय क्रियाशील भएर आज हामीले फिफाबाट यो कार्यक्रम पास गर्न सफल भई आज यहाँनिर एउटा यसको यो नेपालमा ग्रासरुट कार्यक्रम फुटबल फर फ्युचर भन्ने कार्यक्रमको सुरुवात गर्न आज हामीले ग्रासरुट लोगो अनावरण गऱ्यौँ र नेपालमा धेरै लामो समयदेखि कार्य गर्दै आउनुभएका दुईटा प्रतिष्ठित संस्थाहरूसँग एमओयु गर्न सफल भयौँ। आजबाट यो कार्यक्रम हामी चाँडै 49वटा जिल्लामा लानेछौँ।
ग्रासरुट्स फुटबल कार्यक्रम सञ्चालनका लागि एन्फाले टिडिएच र चाइल्ड नेपालसँग सम्झौता समेत गरेको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।